विशेष गरी धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। मलाई यस मञ्चमा निम्त्याउनु हुने आदरणीय प्राविधिकज्यू, कार्यक्रम प्रस्तुताज्यू, कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूहरूमा सानो अनुसारको सम्मान व्यक्त गर्न चाहन्छु। म हाम्रो रोल्पा जलजला लोक स्टार धमका 1बाट आदरणीय कलाकार कल्पना थापा मगरको साथमा प्रतिनिधि गुप्ता छेत्री हजुरहरूको सामु उपस्थित भएको छु। यसै पाल्पा रानी महल दोहोरी साँझ धमका 1द्वारा आयोजित कार्यक्रम नववर्ष 2081 साल 1 महिना 1 गतेको दिनलाई लक्षित पारी राखिएको खुलुमखुल्ला लोकदोहोरी प्रतियोगिता कार्यक्रमका सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, प्रमुख अतिथि विशेष अतिथिज्यू, यसै कार्यक्रमका अध्यक्ष, उपाध्यक्ष, संस्थापक, सहसंस्थापक, व्यवस्थापक, सहव्यवस्थापक, सचिव, सहसचिव, लिडर, ग्रुप निरीक्षक, व्यवस्थापक र आजका प्रस्तुति दिन निमित्त खटिनुहुने कलाकारको जस्ताको तस्तै नतिजा निहाल्न निमित्त खटिनुहुने आदरणीय निर्णायक मण्डलज्यू, साथै विभिन्न ग्रुप विभिन्न सङ्घ संस्थाबाट आफ्नो कलाकारको प्रतिनिधित्व गर्दा हुने प्रतिनिधि साथीहरू र आजको प्रस्तुति दिन निमित्त खटिनुहुने सम्पूर्ण कलाकार मनहरूमा सानो अनुसारको सम्मान व्यक्त गर्न चाहन्छु भने आजको यसै पाल्पा रानी महलको ग्रान्ड फिनाले राउन्डका कार्यक्रम हेर्न निमित्त खटिनुहुने सम्पूर्ण श्रोता दर्शक मनहरूलाई पनि सानो अनुसारको सम्मान व्यक्त गर्दै हाम्रो रोल्पा जलजला लोक स्टार धमका 1 को प्रतिनिधि गुप्ता छेत्री हजुरहरू सामु उपस्थिति भएको छु। स्वीकार्नुहोला। धन्यवाद।
हजुर नमस्ते नमस्कार। म लोकदोहोरी गायिका कल्पना थापा मगर हाम्रो रोल्पा जलजला लोक स्टार धमका एकबाट आदरणीय प्रतिनिधि गुप्ता छेत्रीज्यूको साथमा आफ्नो प्रस्तुति दिनको निमित्त उपस्थित भएकी छु। नेपाली कला र गलाको सम्मान पाल्पा रानी महल दोहोरी साँझ धमका एकको अभियान भन्ने मूल नाराको साथमा नेपालीहरूको नयाँ वर्षलाई लक्षित गर्दै यस पाल्पा रानी महल दोहोरी साँझ धमका एकले आयोजना गरेको अनलाइन खुलमखुल्ला प्रतियोगिताको आज फाइनल चरणको बसाइमा सभापतिको सिटासन ग्रहण गर्नुको निमित्त पाल्नुभएका सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय लगायत यसै कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनका निमित्त लागि पर्नुभएका यसै कार्यक्रमका अध्यक्ष, उपाध्यक्ष, संस्थापक, संस्थापिका, कोषाध्यक्ष, सचिव, सहसचिव, प्रमुख तथा विशेष सल्लाहकारज्यू, व्यवस्थापकज्यू, ग्रुप लिडरज्यू लगायत जति पनि समिति पदाधिकारीज्यूहरू हुनुहुन्छ सम्पूर्णमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै हाम्रो प्रस्तुतिलाई मूल्याङ्कन गरेर निष्पक्ष नतिजा कोर्नको निमित्त खटिनुभएका निर्णायक जजेज्यूहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै यसै कार्यक्रमलाई रमाइलो बनाउनु हुने कुशल कार्यक्रम सञ्चालक सञ्चालिका तथा प्राविधिकज्यूहरूमा पनि विशेष विशेष धन्यवाद साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अनि विभिन्न सङ्घ संस्था रोधी क्लबबाट आफ्ना कलाकारहरू लिएर आउनुहुने कुशल प्रतिनिधिज्यूहरू तथा यसै प्रतिस्पर्धामा आफ्नो कला र कला प्रदर्शन गर्नको निमित्त पाल्नुभएका सम्पूर्ण कलाकार मनमुटु अनि देश तथा विदेशबाट हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण लोकसङ्गीत प्रेमी मनहरूमा साइन अनुसारको सम्मान व्यक्त गर्दै उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकारिदिनुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत।
81 साल असार 8मा ठुलो पहिरो गयो, काठमाडौँ र मुगलिन जोड्ने सडक बन्द भयो, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। 81 साल असार 8मा ठुलो पहिरो गयो, काठमाडौँ र मुगलिन जोड्ने सडक बन्द भयो, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो।
क्यारे, बर्खा लागेछ क्यारे। बर्खा लाग्दा परेपछि अविरल त्यो झरी, गुड्ने साधन अलपत्र छन् पहिरोमा परी, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। बर्खा लाग्दा परेपछि अविरल त्यो झरी, गुड्ने साधन अलपत्र छन् पहिरोमा परी, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। बर्खा लागेछ क्यारे। थाल्यो गन्तव्यमा पुग्न नपाई पहिरोमा परे, 400 भन्दा धेरै यात्रु अकालमै मरे, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। गन्तव्यमा पुग्न नपाई पहिरोमा परे, 400 भन्दा धेरै यात्रु अकालमै मरे, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। बर्खा लागेछ क्यारे। धेरैको लास त्रिशुलीमा पानीसँगै बगे, उपचारको लागि घाइते काठमाडौँमा लगे, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। धेरैको लास त्रिशुलीमा बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। लमजुङ बासी रहेछन् धेरै मर्नेहरू पनि, एकैछिनमा प्रकृति नै आयो काल बनी, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। लमजुङ बासी रहेछन् धेरै मर्नेहरू पनि, एकैछिनमा प्रकृति नै आयो काल बनी, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे।
विशेष गरी धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। यसै पाल्पा रानी महल दोहोरी साँझ धमका एकद्वारा आयोजित लाइभ दोहोरी कार्यक्रममा विशेष गरी गायिकाजीले निर्णायक मण्डलबाट दिएको विषयवस्तु आधारितबाट मिठो प्रस्तुति सङ्कलन गरिसक्नु भएको छ। विषयवस्तु 2081 साल 3 महिना 8 गते परेको अविरल झरीको कारण काठमाडौँ मुगलिन जोड्ने सडक खण्ड पहिरो खसेको बारेमा अति नै मिठो सुमधुर आवाजमा मिठो प्रस्तुतिहरू पुरा गरिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु, स्वीकार्नुहोला।